फ्रेन्ड्स, हामीले चाहिँ यहाँनिर चुल्हा फुकिरहेको छौँ होइन, आगो ताप्दै ताप्दै। यहाँ चाहिँ हामीले यहाँनिर पानी, खाने पानी, पिउने पानी चाहिँ हामी जहिले पनि चुल्हामै फुक्छ नि त हो। चुल्हामै यस्तो मजाले तताउँछ पिउने पानी। यो चाहिँ भन्नुहुन्छ नि, यो चाहिँ हो कुखुराको चारो। यो चाहिँ कुखुराको चारो होइन। हामी चाहिँ डेली चुल्हामा चाहिँ खाने पानी चाहिँ चुल्हामै है बाबा, चुल्हामै तताउँछ। अन्त हामीले यहाँ पानी पुरा उमाल्छ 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 होइन। उमालिसकेपछि चाहिँ हामी चाहिँ यहाँ फ्लासमा हाल्छ, यहाँनिर हाम्रो फ्लासमा हाल्छ हो। अन्त बाबाले चाहिँ कुखुरालाई पनि बिहान चाहिँ उयो दिनुहुन्छ नि त, के अरे तातो पानी दिनुहुन्छ है बाबा। अन्त तातो पानी दिनुहुन्छ। अन्त हामी चाहिँ यहाँनिर विन्टरमा कस्तो मजा आउँछ आगो ताप्नु पनि हो। हाम्रो यहाँ माथि घरमा त यस्तो प्रशस्त।
यो कुखुराको क्लास।
ऊ बाबाले देखाउनु हुँदैछ। यो चाहिँ कुखुराको फ्लास अरे। यो कुखुराको फ्लासमा चाहिँ हामी कुखुरालाई तातो पानी दिन्छ बिहान। अनि म तपाईँहरूलाई भोलितिर देखाउँछु नि कसरी दिन्छ के दिन्छ है, नेक्स्ट भिडियोतिर देखाउँछु होइन। अन्त त्यहाँदेखिको यस्तै छ फ्रेन्ड्स होइन। यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, मेरो ड्याडी बाबा। ऊ यहाँनिर चाहिँ डोको पनि छ। ऊ यो डोको चाहिँ कहाँबाट उयो गर्नुभएको अरे बाबा?
डोको उपर भाँडेकोबाट किनेको।
हेर्नु न, हाम्रो घरमा चाहिँ यस्तो बाबा चाहिँ एकदमै हुन्छ नि।
ऊ कुचो पनि भार भएर।
यहाँ तपाईँहरूलाई म एउटा जानकारी गर्नु चाहन्छु कि यहाँ हेर्नुहोस् न, हाम्रो घरमा चाहिँ एकदम यो चाहिँ एकदमै दामी डोको एकदम। यो चाहिँ
बाउलाई घाँस काट्नु काम लाग्छ।
बाबाले चाहिँ घाँस काट्नुहुन्छ नि त। तपाईँहरूलाई थाहा छ होला कतिजनालाई, हाम्रो घरमा चाहिँ बाख्रा छ होइन। हामी चाहिँ अब गाउँ बस्तीमा चाहिँ बाख्राहरू पाल्छ, कुखुराहरू पाल्छ नि त होइन। अन्त घाँस ल्याउने डोको चाहिँ यहाँ छ होइन। यो चाहिँ एकदम बलियो छ फेरि यो डोको चाहिँ, त्यो हुन्छ नि है बाबा, त्यो डुप्लिकेट चाहिँ होइन। हेर्नु न, बाबाले चाहिँ मजाले कुच्चोहरू पनि बुनेर यसरी राख्नु भएको रहेछ। ऊ हेर्नु न, बाबाले चाहिँ कुच्चो मजा 8वटा छ अरे होइन।
आठवटा छ।
यी कुच्चो होइन। अन्त नि हाम्रो चाहिँ एउटा नि साथीहरू, म तपाईँलाई भन्छु कि हाम्रो चाहिँ एउटा नि यो बाल्टी छ नि त होइन। यो बाल्टी चाहिँ नि मेरो नानाभन्दा ठुलो अरे, अब कति साल भइसक्यो अरे होइन। यहाँ चाहिँ नि के पो राखेको छ अहिले बाबा?
चामल, काठको चामल।
चामल राख्नु भएको छ, काठको चामल राख्नु भएको छ होइन। अन्त हाम्रो चाहिँ यस्तो छ होइन।
ए होइन नि, त्यो गहुँ छ, गहुँ, कुखुराको गहुँ छ।
गहुँ यो भित्र चाहिँ गहुँ, कुखुराको चारो मैले अघि देखाएँ नि तपाईँहरूलाई। यी यो भित्र चाहिँ यी गहुँ छ, हामी चाहिँ कुखुरालाई गहुँ दिन्छ नि त होइन। यहाँ चाहिँ छ फेरि बाबाको यो चाहिँ के भन्नुहुन्छ होला भन्दाखेरि चाहिँ यो चाहिँ आरी, आरी होइन, यो आरी
दाउराहरू काट्नु यता त्यता
भनेर यहाँनिर आरी छ होइन। अन्त यहाँ सबै यसमा पनि चामल, चामल, यहाँ पनि चामल। अन्त तपाईँहरूले त बिर्सिसक्नुभयो होला है। यो चाहिँ उहिले नै यसमा चाहिँ के पकाउँथ्यो भन्दाखेरि चाहिँ उहिलेको मान्छेहरूले चाहिँ यसमा चाहिँ रक्सी पकाउँथ्यो। अहिले चाहिँ यस्तो भाँडाहरू पनि हराउँदै गयो होइन। अन्त हामीले कमै मात्रामा देख्छ अनि कमै मात्रामै प्रयोग हुन्छ यो भाँडाहरू चाहिँ होइन। हामी चाहिँ यसलाई चाहिँ फोसी भन्छ। अन्त यहाँ चाहिँ पहिला पुरा रक्सीहरू पार्थ्यो हाम्रो बोजूहरूले होइन। स्टिल हाम्रोमा चाहिँ एउटा भए पनि चिनो चाहिँ छ। यो भित्र चाहिँ के राखेको छ ड्याडी बाबा? हजुर?
आँटा।
ए यो भित्र चाहिँ रासिनको आँटा राखेको रहेछ हो, यस्तो छ। अन्त यो चाहिँ नि तपाईँहरूले पत्याउनु हुन्छ कि हुँदैन होइन साथीहरू, यो चाहिँ नि मेरो आमाले ठोकठाक गरेर बनाउनु भएको अरे होइन। यस्तो दामी बनाउनु भएको छ। ए
पिरा हो।
पिरा यो चाहिँ हो कि होइन भन्नु त, मैले ढाँटेको भने बाबाले पनि भनिदिनुहोस् न।
होइन, आमाले बनाएको।
देख्नुभयो, मेरो आमाले चाहिँ यस्तो ट्यालेन्टेड छ। मेरो आमाले फुल त रोप्छै रोप्छ, यस्तोहरू पनि ठाकठाक कामहरू पनि गर्छ। यहाँ हेर्नुहोस् साथीहरू हो, यी यहाँनिर यी हामी चाहिँ यस्तो पिराहरू पनि छ है घरमा। अन्त हाम्रो चाहिँ यी यहाँ आगोमा
ऊ दाउराहरू भार छ।
यी दाउराहरू पनि देखाइदिनु। यी दाउरा चाहिँ हाम्रोमा चाहिँ एज अलवेज बारमा चाहिँ ड्याममै हुन्छ दाउरा हो।
त्यो बोर्ड त्यो याक्सातिर पनि छ।
पुरा छ। अन्त यहाँनिर हेर्नुहोस् न चिम्फिङ, तपाईँहरूलाई त कतिलाई मनपर्छ कि मन पर्दैन हो। यो चिम्फिङ चाहिँ कहाँबाट ल्याउनु भएको बाबा भनिदिनुहोस् त?
आलुबारीबाट।
आलुबारीबाट चाहिँ बाबाले यस्तो दामी। अस्ति मैले यो चिम्पिङको अचार कस्तो मनपर्छ नि त मलाई त चिम्पिङ। अन्त यी हेर्नुहोस् न, यी मलाई चाहिँ पुरा मनपर्छ नि त चिम्पिङ। अन्त मैले बाबालाई भनेको थिएँ नि त, बाबा मलाई कस्तो मनपर्छ, त्यहाँदेखि अचार बनाएर खाएको कि आम्मामा यसको फ्लेभर यति दामी, यति दामी साथीहरू, यस्तो मिठो। सक्नुहुन्छ होइन। यी हामी यहाँको दाउरा चाहिँ युज गर्दैन नि, यी यस्तो दाउरा युज गर्छ। यस्तो दाउरा त कति हो कति छ तल हाम्रो बारीमा है बाबा। अर्ग्यानिक चुल्हामा चाहिँ नि मैले चाहिँ नि एउटा आलु हालेको थिएँ कि पाक्यो कि पाकेन। मलाई चाहिँ फेरि पोलेको आलु क्या मनपर्छ नि त हो साथीहरू। यी यहाँ हेर्नुहोस् त, यी पोलेको आलु पुरा मनपर्छ कि पाक्यो कि पाकेन कसरी चाल पाउनु बाबा, यो पाक्यो कि पाकेन भनेर?
त्यसै चाल पाउँछ अलिअलि त्यो फुसफुस उयो पनि निस्किन्छ।
पोलेको आलु चाहिँ क्या मनपर्छ नि त मलाई हो। मलाई नि अन्त उयो पनि मनपर्छ पोलेको पिण्डालु सक्खरखण्डाहरू पनि पुरा मनपर्छ। यी साथीहरू हेर्नुहोस् न, आम्मामा भुप्रोमा पोलेको आलु चाहिँ यस्तो दामी हुन्छ। यी यो बाहिरबाट हेर्दा चाहिँ यस्तो कालो छैन, तर भित्र हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। मलाई चाहिँ यस्तो पुरा मनपर्छ नि त पोलेको आलुहरू। अन्त यी दामी पाकेछ। अब यसमा चाहिँ हल्का नुन छरेर खानुपर्छ।
खै
खै देखाइदिनुहोस् त।
यी फुत्तुक्कै भएको छ, बाफ पनि आएछ।
ऊ हजुर हुन्छ। अब यो आलु चाहिँ म खाने, इन्जोय गर्ने।
ए